ए भनेपछि टेकजी, तर मलाई थाहा थिएन टेकजी गायक रहेछन् भनेर, थाहा थिएन नि गायक पो रहेछ।
हुनुहुन्छ अनि।
मैले त मोडल सम्झिरहेको थिएँ, टेकजी त ऊ रहेछ नि गायक रहेछ नि, त्यो अस्ति बुलेट बाइकमा भनेको सङ्घको।
अँ त्यही।
थाहा थिएन मलाई त।
ए अँ सरजी, ए अँ खै त हाब्रे साब्रे कोही छैन, यसो बोलाउँ भने कोही छैन। कायाले पनि भाउ च्याउले जिम्बाजीलाई जोडौँ, जिम्बाजीलाई जोडौँ, जिम्बालाई जोडौँ।
जोड्नु न।
तपाईँ नजिक हुनुहुन्छ है?
अँ नजिक छु।
जोडिदिनु जिम्बाजी आउनुहुन्छ किन कुनै मसँग साथी हुनुहुन्छ कि आजकल?
ठिक छ त।
हाब्रे कान्छी ओइ कहाँ हो साली?
आए।
हेलो हेलो सरिता।
कसको के छ मेरो
बस्ने।
हाई।
भाइ? भाइ सन्चै हो?
अँ, सन्चै छु।
त्यही नम्बर पठाइदिनु
कता र भाइ, काठमाडौँमा हो?
हजुर।
अनि म चाहिँ भोलि आएर गर्छु।
बर्थडे चाहिँ कसको आज?
त्यो त अर्काको रुममा बसेको थाहा छैन।
त्यही
एक्कासी पछि दुईटा बजी बस्नु पर्यो।
अनि मलाई बोलाउनु भएको थियो, म यहाँ
अँ, सन्चै हुनुहुन्छ तपाईँहरू?
ठिक छ यार, ठिक छ भाइ यार, अब यसो हामी त कुराकानी गर्न लाग्यो।
नम्बर पठाउनु ल हजुरको।
ल, गुड गुड।
ऋतु खै, ऋतु ऋतु ऋतु
त्यतै छ।
ओ साली कहाँ हो?
हजुर बिना, हजुर नमस्ते बिना।
ओ साली ओए,
हजुर
आज फर्स्ट म्युजिक भिडियो पागल सुटिङ सक्यो।
आज
अँ भिडियो बनाइदिनु पर्छ है। फर्स्ट भिडियो हेर त, नपत्ता फर्स्ट भिडियो हेर त।
अनि ऊ पार्टनर चाहिँ?
ए बिना राउत, बिना राउत।
बिना राउत भन्नु भयो।
ए बिना, हजुरले बिना राउसँग खेलेको
ए
अँ फर्स्ट भिडियो म्युजिक भिडियो
कहिले?
आज हो पागल।
ए तपाईँ हजुरको आज सुटिङ थियो?
अँ पोखराको लुवाङ गाउँ लेक्सरको।
अनि मैले बिना आउनु भन्दाखेरि नआउने, अनि उसले चाहिँ बोलाउँदै जहाँ पाए त्यहाँ जाने।
तिम्रो लागि कलौटे छ अनि हो किन भन न, तिम्रो लागि कलौटे छ अनि
छ कलर डोको कलर दाइ हो नि त्यो कालो कलुवा।
तिमीले कलौटे छोड्न नखोज्ने नि, मैले श्रीमान छोड्न नसक्ने।
कलरलाई छोड्छु तर म भिनालाई छोड्न सक्दिनँ।
जिम्बाजी, जिम्बा भाइ
हजुर।
त्यो च्यावललाई फकाइदिनु न, मसँग भिडियो गरेर भन्दा मान्दिनँ यार।
मैले कसरी फकाइदिनु?
तपाईँको त एकदम नजिक घनिष्ठ साथी हो नि त उहाँ त, होइन?
मलाई थाहा छ नि उसको र उसको भिडियोहरू उसले हालेर आउँथ्यो अस्ति फेरि म देखा हुन्थेँ।
होइन, तपाईँहरू एउटै फिल्डमा काम गर्नुहुन्छ है?
मेरो त छैन काम अहिले त।
उसले छोडिदियो अहिले।
उसले छोडिसकेको एक वर्ष भइसक्यो त। पहिले पहिले त हामी दिनकै भेट हुन्थ्यो नि होइन जिम्बा?
अँ।
ए जिम्बा, यहाँ मलाई क्वेसन आएको आइ गर्थ्यो है पहिले पहिले, के अरे तिम्रो र मेरो त झगडा परेकै छैन है, केही भएको छैन, भेटघाट मात्रै नभएको होइन।
त्यसले भिडियो गर।
अनि यहाँनिर तिम्रो झगडा परेको जिम्बासँग कहिले भिडियो आउँदैन देख्दैन पनि भन्छ क्या अरूले चाहिँ यहाँ कमेन्टमा। अब
मलाई त थाहा थिएन है। ए सुन न, मलाई पहिले यिनलाई म चिन्दैन थिएँ कि मैले भिनाबाट चिनेको नि तिमीलाई चाहिँ।
ए होइन, अनि होला।
हामी त अहिले हामी टाढो छु नि त, म पहिला हामी पहिला असनमै थियो नि त होइन।
मलाई थाहा थिएन। अनि पछि चाहिँ जिम्बाले तिम्रो भिडियो हालेको बेला ए जिम्बासँग पनि भेट गरेछ, जिम्बासँग काम गरेछ नि भन्ने पछि मेरो क्या मनमा लाग्यो नि त।
जिम्बाको त सबैभन्दा पुरानो साथी हो नि मै हो नि होइन, असनमै उसले त पछि सबैलाई चिनेको हो नि त।
च्यावल त असनको रानी त नि।
हामी त एकअर्कालाई भाइरल नहुँदै चिनेको मान्छे हो कि होइन जिम्बा भन्नु त?
अनि ऋतूबस्नेत फेरि अनि कलौटेको रानी।
कलौटेको रानी होइन म त, अर्का, म त बिना म अर्कैको रानी भइसकेँ, म कलौटेको रानी होइन।
को हो त्यो भाग्यमानी मान्छे?
भाग्यमानी मान्छे छ एउटा,
को हो, को हो नाम भन मलाई।
नाम भन्ने मिल्दैन, पछि हजुरलाई भेटे पनि भन्छु ल नाम चाहिँ।
अनि साली बिना कसले भिडियो खेल्ने?
साली भिना खेले नि भन्नु न, यस्तो राम्रो एउटा म्युजिक भिडियो आएको छ, त्यसमा तपाईँहरूमा खेलौँ ल।
खै दिदीले जान त हो, यहाँ पोखरा सुटिङ युनिट नै पोखरा आएर दिएको थिएँ।
होइन क्या, त्यो सुन्नु न, त्यो गीत भन्ने खुलीले गाएको गीत हो क्या, खुलीले।
हेरौँ अब के हुन्छ।
नत्र म कुरा गर्छु कि भिना साली भिना खेलौँ, खतरा डान्सिङ टाइपको गीत हो क्या, खतरा छ क्या त्यो गीत चाहिँ।
अब अहिले नै हुन्छ भन्नु पछि फेरि कुनै कारणवश
ए सुन्नु न भिना, यता सुन्नु, त्यो गीत तपाईँले मैले खेलेँ भने यत्तिकै चल्छ क्या, साली भिना गीत छ क्या। त्यो दाइले त्यो कलरलाई हटा भन्छु म, त्यो कलरलाई म अब कलरसँग खेल्दिनँ, क्यान्सल कलौटे।
ए पागल, तिमीलाई त्यसले भाइरल बनाएको छु।
कलरले मैले बनाएको भाइरल, उसले होइन मैले बनाएको।
त्यस्तो नभन, तिम्रो पनि आफ्नो ठाउँमा स्ट्रगल छ, त्यस्तो नभन यार।
कति कलरसँग खेल्नु कि कहिले हजुरसँग पनि खेल्छु कि बिना।
जे भने एउटा चर्चित, तिमीहरू भनेको चर्चित एउटा कपाल हो, जोडी दर्शकलाई मनपर्छ, छोड न यार।
छे बिना त्योसँग त हेर्नु भिडियो खेले पनि मान्छे मलाई दुनियाँले नराम्रो भन्छ, त्यो पनि अहिले एउटा को
कति कुरा काट्छ पागल, चुप लाग।
ए सुन न, अहिले झन् त्यो को भूमिकासँग लागेको छ, यस्तो छारा छारा चिटो गाउँछ, म त रिस उठ्छ भनेको मलाई चाहिँ किन हो
रिस उठ्छ कि डाहा लाग्छ?
भनेको। अनि आफ्नो जोडी आफ्नो दाइ अनि अरूसँग टाँसेपछि रिस उठ्दैन?
ल
दाइ टाँसिँदा के भयो त? तैँले दाइ भन्दा अर्कै सोचेस्
तिमीले दाइ भन्छ भने सक्यो त नि।
उयो किन फ्रिजमा देखाएको छ? त्यस्तो नै के अब यस्तो हुन्छ नि त, अब आफ्नो जोडी होइन मसँग भिडियो खेलेको मान्छे अरू कोहीसँग टाँसिन्छ भने मस्केर भिडियो बनाउँछु रिस उठ्छ क्या दाइ होइन भिनाजु?
म अरूसँग सुन न, म अरूसँग टाँसेर भिडियो बनाउँदाखेरि खोइ कलेक्सनतिर कता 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 मन दुख्छ, त्यस्तै भयो।
हो नि, सेम हो।
म च्यावालेसँग जिस्किँदाखेरि कलेक्सन कता कता कसलाई मन पर दुख्थ्यो र भन्छु नि चाहिँ त्यस्तै भयो क्या हो।
ए हो नि, त्यो त सही हो भिना, त्यो त एकदम सही हो नि।
नाटक नगर, किन अर्काल गर्न पर्छ र?
होइन नि, त्यसले कति मसँग कति राम्रो कुरा गर्थ्यो हजुरको थाहा छ? त्यो त मलाई मात्र थाहा छ, तर मैले हजुरलाई भनेको छैन।
दिने कुरा नगर, तिमी दिने कुरा नगर क्या।
ओके ल, ए सुन न, कलौटेले के भिना चाहिँ मलाई होलीमा बोलाएको थियो होइन आइज भनेर।
अँ
अब त्यहाँ गएर मैले के गर्नु, कलौटेलाई यस्तो यस्तो गरेर त्यो गर्नु, त्यसलाई मैले उचाल पसार गर्नु भने कि त्यहाँ गएर
दाइ भन्छ त अनि केही टिका सिका लगाइदेऊ।
के टिका त्यस्तो कलुवालाई कोही टिका लाउँछ?
हेर आज मेरो पहिलो म्युजिक भिडियो हेर, बिना राउजीसँग स्क्रिन सेयर गरेर एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ, कतिपय कुरा नजाने कुराहरू पनि सिकाउनु भयो। यस्तो यस्तो गर्नुपर्छ है भन्नुभयो।
थाहा छ बिना राम्रो हुनुहुन्छ मान्छे, थाहा छ मलाई पनि।
बोलीचाली पनि एकदम राम्रो मिठो पक्कै पनि। अब
कुन गीत हो भिनाजु?
के गीत जाली, गीतको नाम चाहिँ जाली माया हो। अनि होइन एकदम लभ सङ हो त, लभ सङ।
कौडासँग कि कस्तो?
ए लभसँग भयो भने त चल्छ होला।
लभ सङ भनेको चाहिँ एउटा लिपसिङ मेरो मात्र छ क्या, केटीको छैन।
ए हजुर मात्रै हो?
साइड डान्सर पनि छन्,
गीत चाहिँ कसको, शब्द कसको?
त्यो टेक बिसिजीको हुन्।
ए त्यो टेकेको हो?
पागल। बुलेट बाइकमा भन्ने गीत छ है।
उसले गाएको रहेछ।
टेकेको त ऋतु, यसो न भिनाजु, टेक सर थाहा छ?
अनि मटक्क मटक्क
ऋतु खै त मेरो गीतमा टिकटक बनाएको भन्नुहुन्छ। ए म त बनाउँदिनँ, चाहिँदाखेरि चाहिँ हामीलाई वास्ता गर्नु छैन, जब आफ्नो भिडियो आउँछ तब हामीलाई सम्झिने, बनाउँदिनँ भनेर दुईवटा मात्रै बनाइदिएको छु। म त टेर्दिनँ टेकालाई म त आजभोलि।
नगर न भयो, अरू कुरा नगर। अनि जे होस्, तर ऋतु यार नयाँ अनुभव, मेरो पहिलो भिडियो म्युजिक भिडियो राम्रो भयो यार। त्यहाँ क्यामराम्यान गर्ने मान्छेले भन्दै हुन्थ्यो, एकदम राम्रो क्यामराम्यान। क्यामराम्यान तिमीलाई चिनेको हुँदो रहेछ त नि।
क्यामराम्यानको नाम म चिन्छु नि, को ऊ के राहुल दाई हो नि? राहुल दाई।
ऋतुजी र मैले त ड्याङ्की ड्याङ पुरा वान टेकमै सुटिङ वान टेकमै गर्थ्यौँ कि हामीले चाहिँ, झ्याप्प झ्याप्प सबै कुरा कोरियोग्राफर भनेपछि झ्याप्प झ्याप्प गरिहाल्थ्यौँ। सर तपाईँले त एकदम राम्रो गर्नुभयो यार, तपाईँको पहिलो भिडियो भन्दै मैले मेरो सर मेरो पहिलो म्युजिक भिडियो भनेको, अनि बट यतिको त एकदम राम्रो भन्नु। म त अस्ति हेर्नु सर एकजना त ओए चुप्पा चुप्पा भन्ने गीतमा सुटिङ गरेको, म त नसकेर मैले क्यामेरा छोडेर भागेको।
होइन होइन होइन, केही होइन, होइन उसले त्यो विशाल हो, विशाल कैनी हो क्यामराम्यान, डिरेक्टर विशाल हो।
म थाहा
केही होइन, बरु हेर्नु त्यसमा मैले टेक खाएको होइन, उसले खाएको, कलरै टेक खाएको, त्यसमा मैले वान टेकमै सक्यो बिना।
कलर हेरेँ क्या, तिमीले होइन, कलर दाइले भन्नुहुन्छ क्या।
कलरलाई भन्यो, ए मलाई भनेको भए त्यसलाई पनि त्यहाँ मैले फेरि गाली गर्छु नि फेरि, मैले त वान टेकमै हो बिना।
ए त्यस्तो भनेको भने तिमीले राम्रो हो।
मलाई सोध्नु होइन बिना, यस सुन्नु, मलाई सोध्नु कि मैले चाहिँ नि मैले वान टेकमै मैले दिमागमा राखेको बुझ्नुभयो नि।
भएको अरूको नगर पागल होइन क्या। मैले उहाँले भन्न खोज्नु भएको कोही कोही मान्छेले एकदम धेरै टेक खाँदो रहेछ नि हेर्नुहोस्, अस्तिमा क्यामेरा छोडेर भागेको भन्थ्यो क्या।
क्यामेरा स्यामेरा छोडेर केही भागेको होइन, बरु रिसा ऊ त्यो कलर दाइले त्यो डान्समा धेरै टेक खाएर त्यो विशाल रिसाएको त्यही हो, मलाई थाहा हुँदैन चुम्मा चुम्मामा।
भयो अरू कुरो नगर। अब त्यस्तो जे भने एउटा फिल्डमा काम गर्नु पर्छ, त्यस्तो नराम्रो चाहिँ नसोच है फेरि, मैले मजा गरेर भनेको।
अब चाहिँ साली बिना खेल्नुपर्छ र खतरा गीत। अब
कुन चाहिँ गीत हो?
तपाईँलाई डान्स गर्न आउँछ नि त होइन हजुरलाई?
सुटिङ युनिट पोखरा बोकेर आऊ।
खतरा गर्नु।
त्यो दाइलाई यो सुन्नु, त्यो दाइलाई एकजना मेरो मैले त्यो केरा घारी भन्ने गीत खेलेको छु नि त, त्यो दाइलाई भन्छु म होइन। त्यो दाइसँग कुरा गर्छु, यो खतरा गीत छ क्या त्यो गीत चाहिँ, त्यो दाइले अब चुनावपछि गर्ने भन्नुभएको छ सुटिङ होइन। अनि त्यो दाइसँग भनेर यस्तो यस्तो मान्छे राखौँ भन्छु म, अनि उहाँले ओके भन्नुहुन्छ ल। भोलि म कल गर्छु उहाँलाई चाहिँ म।
खै पहिला गीत पठाऊ, हेरौँ के हुन्छ भने। आया सुटिङमा त खानाको पनि ठेगाना हुन्न हेर, 2 बजे बल्ल खाना खाएको यार।
हुन्छ। हेर्नु बिना, यो सुन्नु, हामीले त एक दिन सुटिङमा मैले चाउमिन खाएर मैले सुटिङ गरेको, चाउमिन खाएर बिहानदेखि रातिसम्म। त्यस्तो गाह्रो छ सुटिङमा, कुम गाह्रो हुन्छ।
तर हामी
मान्छेले त भन्छ नि भिना, मान्छेले भन्छ के हो यस्तो डान्स गरेर कति टेक खाएको भन्छ, कति गाह्रो हुन्छ सुटिङमा, त्यो हामीलाई थाहा हुन्छ नि त, भोगेर थाहा हुन्छ क्या।
अनि लास्ट गाह्रो हुन्छ के, घरि के भएन भन्छ, घरि के भएन भन्छ, घरि
अनि यति गाह्रो हुन्छ, म त कहिले रिस उठ्छ भनेको।
कलाकारलाई बोलाउँदा बोलाउँदा पनि स्टेज आउनु नि है क्यामेरामा, कोही साउन्ड प्ले गर भन्दा एकातिर गइरहेको हुन्छ।
अनि कम गाह्रो हुन्छ।
घरि आर्टिस्ट मोडमा पनि मान्छे रेडी हुँदैन, यस्तो छ, गाह्रो छ। त्यही भएर पो च्यावलले गर्दिनँ भनिरहेछ यार। हो के च्यावलले म त झेउ लाग्छ, मलाई खानाको पनि ठेगाना हुन्न भन्छ उसले।
खानाको ठेगाना भन्दा पनि यस्तो खानाको ठेगाना त यस्तै हो बिना छ, सुटिङ गएपछि गाह्रो हुन्छ कि घामलाई घाम नबन्ने, पानीलाई पानी नबन्ने, जाडोलाई जाडो नबन्ने है, कुम त गाह्रो हुन्छ।
हुनु पनि हो। अन्त हामी पनि लेक साइडमा अघि गरेको हेर, पुरा पानी परेर तर कस्तो राम्रो।
के भयो नेट?
कसको नेट हो च्यावलजी?
हजुर, उतैको।
ऊ होटलवाले आएको छ र अन्त आएको छ
खोइ थाहा छैन मलाई त, म पनि धेरै थाहा छैन आएको लाइभमा।
साथीहरू, अन्त आएको छ कि
कहाँ आउनु छ अनिता?
लाइभमा।
एक
छैन,
जोड्नु न लाइभमा अनिता।
अहिले ढोका आएको कुन्ने
अनिता छैन लाइभ।
हेर्नु बडी हेर्नु त,
घटे होइन, घटे जानु कति होइन, के चाहिँ टाइट गर्न खोज्यो तिमीले?
म चाहिँ मेरो त हिँड्ने छाती।
छाती
अँ फेरि कहाँ जानु फेरि म चाहिँ फेरि?
ऋतु।
हजुर।
ल म अब जान्छु।
किन?
अब होइन थकेला हेर मलाई, हेर न 1 घन्टासम्म आधा घन्टासम्म लास्टै ठाडो उकालो हिँड्न पर्यो यार।
कोसँग त्यो सुटिङ भन्नु त?
लो अघि नै भन्छ।
त्यही त, को पनि ऊ पनि थियो क्या, नवीन्द्र पनि थियो भेना, नवीन्द्र।
ए म त्यति खासै उहाँको त्यति खासै नाम चाहिँ याद भएन है।
त्यो नवीन्द्रले हालेको थियो कि पोखराको त्यो पुरै त्यो फेवाताल त्यो पुरै हालेको थियो कि मैले देखाएको थिएँ कि।
तिनजना केटीहरू थियो, तिनजना केटा साइड डान्सर।
अँ अनि लभसँग भन्नुहुन्छ अनि साइड डान्सर भन्नुहुन्छ फेरि।
अनि बिचमा अलिकति त्यस्तै पारा गीत थियो क्या,
ए
त्यही भएर
त्यो गीतमा चाहिँ म हजुरलाई कुरा गर्छु ल भेना।
अब के हुन्छ गीतहरू भयो भने पठाउन, के हुन्छ खै। ल च्यावली, ल जिम्बाजी, ल ऋतु छुटौँ है, पछि आउँछु।
हस् भेना, बाई बाई।
ल ल।
मेरो भेना पोखरा आएपछि भेट्छु ल, बाई।